अहिले नै नभनौँ, आँखा लाग्छ है। अब म चाहिँ न्यु रोडतिर जानेवाला छु भाइ। अहिले जाडो भइसक्यो मलाई यहाँ। Hi.
Hi guys, welcome back to my channel. अनि अहिले चाहिँ म बस स्टपमा बस कुरिरहेको छु। यस्तो घाम लागिरहेछ। अनि यो चाहिँ म कोटेश्वर पुगेर पुलमा हिँडिरहेको छु गाइस।
काठमाडौँमा त गर्मी लाग्न थालेछ गाइस, कस्तो घाम छ आज। म चाहिँ अहिले कोटेश्वरमा छु, सोफियाकोतिर जाँदैछु हतार हतार। ल गाइस, हामी चाहिँ सोफियाकोमा छौँ नि।
भन्दै गर न।
होइन, अहिले नै नभनौँ, आँखा लाग्छ है।
म
त सुनाएको छुइनँ नि। अब हामी चाहिँ हाम्रो पितुको कलेज जाँदैछौँ।
ल धन्यवाद, बाई बाई।
आमा नि त भन्छ है। ल अब हामी चाहिँ जाँदैछौँ। मेरो नेल्सको सामानहरू पनि लिनुपर्ने छ, त्यही भएर चाहिँ खासमा आएको हो म चाहिँ। पिट्टुको चाहिँ कता हो कलेजमा फर्म भर्नुपर्ने छ, मेरो पनि आज कलेज जानुपर्ने छ। के के हो मेरो पनि बुझेर आउनु पर्यो। इक्जाम आउनु आँटिसक्यो गाइस, के गर्नु, फोर्थ इयर हो यसो। ल हामी चाहिँ पुलतिर हिँड्दैछौँ। यो चाहिँ बागमती होइन है?
होइन, यो सिन्धुली हो।
पाइदियो। हेर हेर,
बागमती थाहा होइन बहिनी, हेरेर थाहा पाउँदैन।
फोहोर देखेर थाहा पाउँदैन
हेरेर, मुख हेरेर थाहा पाउँदैन।
हेर है बागमतीको यस्तो भइसक्यो। बागमतीको यहाँ फोहोरको कुरा आइसक्यो है गाइजहरू।
पेट चाहिँ हल्का इग्नोर गरिदिनुहोस् न मेरो।
छैन छैन आमै, अब चाहिँ यस्तो देखि अलिक डर लाग्छ है। यता आइज यता आइज। गाइस हामी चाहिँ पित्तुको कलेजमा आइपुगेको छौँ। त्यो चाहिँ भित्र रिसेप्सनमा छ, हामी चाहिँ बाहिर छौँ। हामी चाहिँ यो महादेव स्थान होइन, के के हो यो? त्यहाँ आयौँ कलेज सलेज पुगेर आएर। परेवा हो, परेवा, परेवाले चाहिँ गर्यो आची गरिदियो हाम्रो सोफियालाई।
त्यही भएर
कस्तो मिठो आइरहेको होला। वाउ गाइस हेर, कोटेश्वरदेखि गयो यो चाहिँ भ्यू हिमालको। वाउ
बाई बाई।
पित्तु चाहिँ अब गइसक्यो, अब सोफिया पुगिसक्यो। अब म चाहिँ न्यु रोडतिर जानेवाला छु। बाई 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 बाई। आइज गरौँ फेरि। बाई
बाई बाई।
ल बाई।
ओके गाइस, म चाहिँ आरएनएसी आइपुगिसकेँ। अब यहाँदेखि चाहिँ म नेल्सको सामानहरू लिनको लागि चाहिँ इन्द्रचोक साइडतिर जानुपर्ने हुन्छ, होलसेलतिर। हिल्दै हिँडेको सबै भिडभाड आरएनएसीको यस्तै हो जहिले। ल अब हामी चाहिँ यो बसन्तपुरको कालभैरवको स्ट्याचुबाट चाहिँ सिधै अगाडि बढ्दै जान्छौँ इन्द्रचोक निस्किने बाटोतिर, जहाँनिर चाहिँ हामीले कस्मेटिकको धेरै होलसेल पसलहरू भेट्छौँ। अनि त्यहाँनिर चाहिँ होलसेल प्राइसमै सबै कस्मेटिकको सामानहरू चाहिँ दिनुहुन्छ। अनि म पनि आफ्नो लागि कस्मेटिकको सामानहरू लिँदा या क्लाइन्ट्सहरूको लागि नेल्सको सामानहरू लिनु पर्यो भने चाहिँ यही ठाउँमा आउने गर्छु। अनि टक्क यहाँनिर छ, यो तलको फ्लोरमा चाहिँ सबै कस्मेटिकको होलसेल पसलहरू छ।
यत्तिको छ हेर्नु त।
15 नम्बर।
अनि स्टोनहरू छ, त्यो पनि निकालिदिनुहोस्। यो चाहिँ भेट्यो है दुइटा। यो रेड बनाउनु यो होइन, यहाँ 08। यो चाहिँ साइज साइज छ हो यहाँ?
यस।
यो पनि साइज हो।
सपिङ गर्न आएको म उहाँदेखि यहाँ। अब जाने हो। यस्तो जाडो भइसक्यो, म दिउँसो निस्केको यस्तो घाम थियो गर्मीमा, अहिले जाडो भइसक्यो मलाई। यहाँ केही छैन। बसन्तपुरमा चाहिँ हजुरहरूलाई इफ कस्मेटिकको सामानहरू चाहिएको छ भने चाहिँ यो एरियामा आउँदा हुन्छ। यतानिर चाहिँ होलसेलमा दिनुहुन्छ सबै सामानहरू कस्मेटिकको। म पनि यहीँ आउँछु जहिले उहाँदेखिको। गाइजहरू कस्तो राम्रो देखा। गाडीहरू चाहिँ यत्तिकै आइरहेछ गाइस, तर म जाने गाडी चाहिँ आएकै छैन। हाई गाइज, म चाहिँ गाडीबाट झरेर पनि अब रुमतिर जाँदैछु। अलिकति हिँड्नुपर्छ त्यहाँदेखिको चाहिँ। अनि मलाई चाहिँ जाडो जाडो पनि लागिरहेछ। ओ, मेरो चार्लीको याद आयो, कत्रो कराएको र। यस्तै यस्तै छोटो छ मेरो चार्ली पनि, यस्तो कराएको छ। आज त कति बज्यो? 7 बजिसक्यो होला। बाटो मर्मत भइरहेछ गाइस यतातिर चाहिँ। यो म चाहिँ गल्लीको बाटो हिँडिरहेको छु नि त, अनि गल्लीको बाटो चाहिँ मर्मत भइरहेको छ। हाई, हम अकेले हैं पर अकेले हैं भी नहीं, क्योंकि म भ्लग बनाउँदैछु।
कतिजना? 50 कि 20?
20 दिनुहोस् त एउटा। माइकललाई कुरमुरे लगिदिनुपर्छ। हजुर, त्यो उतापट्टि छ नि त्यो ओरेन्ज ओरेन्ज कलरको। हजुर हजुर, ओरेन्ज ओरेन्ज उता हो त्यो। हजुर, कुरकुरे लगिदिनुपर्छ क्या बाहिरदेखि गएर। हजुर, एउटा यस्तो। यो चाहिँ माइकललाई। म कतै बाहिर गएर अनि आएँ भने माइकलले मलाई के ल्याइदिन्छु भन्छ, त्यही भएर कुरकुरे। ल सुतिसक्यो, तर यति छिटो सुत्दैन होला, 7 त बजिरहेको। ओके गाइज, म चाहिँ रुममा आइपुगिसकेँ। कुरकुरे चाहिँ उता मैले माइकललाई दिइसकेँ। अब उसले भोलि खान्छ होला मेबी, अब अहिले त खाना खान्छ होला। अनि सामानहरू पनि लिएर आएँ। मैले सुरुमा कोटेश्वरमा सोफिया अनि सिर्जनासँग कति खोजेको त्यो होलसेल पसलतिर नेल पलिस, मतलब जेल पलिस काहीँ नपाएको, काहीँ नपाएको गाइस। त्यही भएर चाहिँ म फेरि न्यु रोड जानु पर्यो। अनि न्यु रोड गएर अनि त्यहाँनिर पनि एउटा पसलमा चाहिँ थिएन, अनि फेरि अर्को पसलमा गएको, त्यहाँनिर चाहिँ धन्न थियो। अनि त्यही कलर लिएर आएँ। अनि आज त्यही हो गाइस, मेरो भ्लग कति भएको थियो मैले नबनाएको, अनि फेरि आज बनाइदिउँ जस्तो लागेर अनि फेरि बनाएँ गाइस। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब पनि गरिदिएर मलाई सपोर्ट गरिदिनु होला प्लिज गाइस। अनि अब भोलि चाहिँ फेरि म नेल्स बनाउनु जानेवाला छु। उहाँ चाहिँ मेरो पुरानै क्लाइन्ट हो। अनि अब चाहिँ पहिले चाहिँ उहाँको यत्तिकै नर्मल डेको लागि मैले चाहिँ, होइन नर्मल होइन, दसैँ तिहारको लागि चाहिँ उहाँको नेल्स बनाएको थिएँ। अब त उहाँको बिहे हुन लागेको रहेछ झन्, अनि ब्राइडल नेल्स छ भोलि चाहिँ। उहाँले आफै चुज गर्नुभएको कलर डिजाइन सबै उहाँले चुज गर्नुभएको छ। अनि मैले चाहिँ आज कलरहरू पनि लिएर आइसकेँ। अब भोलि गएर हामी नेल्स बनाउँछौँ, अनि त्यसको पनि म भ्लगहरू चाहिँ यसो बनाउँछु होला होइन। सो स्टे ट्युन गाइज, अनि त्यस पछाडि या भ्लग चाहिँ हेर्दै गर्नुहोला। ओके बाई गाइज, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई फेरि अर्को भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye, good night.